फिर्ता भइसक्यो त, उहाँले हलो पेजबाट नै हाल्नु भएको छ, फिर्ता आयो भनेर हाल्नु भएको छ त।
ओहो होइन, त्यो हाल्नुभयो भने अत्यन्त राम्रो कुरो, किनभने मेयर साहबसँग एकचोटि नगरपालिकामै गएर मेयर साहब तपाईँले चाहिँ तारकेश्वरको सार्वजनिक जग्गालाई चाहिँ जसले अधिकरण गरेको छ, कब्जा गरेको छ, त्यो कब्जा गरेकोबाट चाहिँ फुत्काउँदै एउटा इतिहास कायम गर्नुहोस् भनेर मैले अनुरोध पनि गरेको थिएँ।
सोच बदलौँ, परिवर्तन सम्भव छ। सबैमा नमस्कार, म सबिन गौतम। सदाको झैँ आज पनि म हजुरहरूमा आज फरक फरक एपिसोडका साथ आइसकेको छु। दर्शकबिन, अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 9 मच्चागाबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेका छौँ। दर्शकबिन, यो मच्चागा भनेको के हो यहाँहरूलाई अवगत नहुन सक्छ। के हो भन्ने कुरो तपाईँहरूलाई हामी यहाँ जानकारी गराउन चाहन्छौँ। र विशेष गरी अहिले पछिल्लो समय यो मच्चागा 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 भनेर चाहिँ धेरै स्थानीयहरूको चाहिँ मुखमा झुन्डिरहेको थियो। त्यसैले अहिले तारकेश्वर नगरपालिकाका नगर प्रमुख श्री कृष्णहरि महर्जनज्यूको नेतृत्वमा यो मच्चागालाई चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान जोड्नु भएको छ। र अहिले पछिल्लो समय तारकेश्वर नगरपालिका भित्रकै सबै सार्वजनिक जग्गाहरू चाहिँ कसरी हुन्छ सुरक्षित गर्ने, के गरी हुन्छ सुरक्षित गर्ने भन्ने अभियानमा जोडिँदै गर्दाखेरि यो मच्चागालाई चाहिँ प्राथमिकता दिइरहनु भएको छ। धेरै वर्ष अघिदेखि चाहिँ मरेका बाबु नानीहरू जस्तै दुधे बालकहरूको लागि चाहिँ यहाँ गाड्ने प्रचलन गरिएको रहेछ। र अहिले पछिल्लो समय केही स्थानीय सरकारहरूको चाहिँ मिलीमहत्वमा यो वाल लगाएर यहाँ यो तार बार लगाएको यहाँहरूले देखिरहनु भएको छ। र धेरै कुरा उठ्यो, वास्तविक के हो त तपाईँहरूलाई आज हामी लिएर आइरहेका छौँ। विशेष गरी यो मच्चागाको विषयमा जुन यो तारकेश्वर नगरपालिकाभित्र रहेको छ।
मचका चाहिँ पहिलेको समयदेखि नै यो एउटा नेवार समुदायको ऐतिहासिक ठाउँ रहेछ।
हजुर
सानो दुधे बालकहरू मरेको बेला गाड्ने ठाउँ रहेछ। यो चाहिँ एउटा हाम्रो धर्मनारायणको ऐतिहासिक पुस्तकमा पनि यो कुरो उल्लेख भएको छ।
हजुर हो
र यो मचका चाहिँ यो कम्पाउन्डभित्र परेको छ भन्ने कुरो धेरै पहिलेदेखि नै चर्चामा आएको थियो।
हजुर
र यो चर्चामा आइसकेपछि हामीले के कसो रहेछ त वास्तविकता भनेर नगरपालिका मालपोत र नापीमा गएर ल्याएका थियौँ।
हो
उहाँहरूले चाहिँ यो सार्वजनिक जग्गा हो भनेर प्रमाण दिनुभएको थियो।
हजुर
त्यही अनुसार चाहिँ यहाँ यो सार्वजनिक जग्गा हो भन्ने कुरो प्रमाणित भइराखेको थियो र विभिन्न पत्र पत्रिकामा पनि आइराखेको थियो। र यहाँ चाहिँ हाम्रो केदार नरसिंहज्यूको कम्पाउन्डभित्र परेको यो जग्गाको बारेमा चाहिँ यहाँ विभिन्न प्रेस मिटहरू समेत पनि भयो।
भयो
र यहाँका स्थानीय मानिसहरूले अब कतिपयले केदार नरसिंहज्यूको सपोर्टमा एकदम राम्ररी उकेर लाएर बोल्नुभयो।
बोल्नुभयो। हजुर।
जस्तो त्यो बोल्ने।